वास्तुशास्त्र अनुसार श्रीमान श्रीमती सुत्ने बेडमा सिरानी चाहिँ दुईटा हुनु नहुँदो रहेछ, दुईटा हुनु हुँदैन, एउटै मात्र हुनुपर्छ। र यस्तो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि, यस्तो भयो भने तपाईँको यस्तो दुईटा सिरानी भयो भने श्रीमान श्रीमतीको प्राय सधैँ झै झगडा परिरहेको छ भनेर वास्तुशास्त्रमा उल्लेख छ। र अनि अर्को कुरा, श्रीमान श्रीमती सुत्दाखेरि श्रीमती जहिले पनि देब्रेपट्टि र श्रीमान जहिले पनि दाहिनेपट्टि सुत्नु। यस्तो भयो भने श्रीमान श्रीमती बिच असाध्यै माया प्रेम पनि गाढा हुन्छ अनि घरमा झै झगडा पनि पर्दैन र अनि सबै कुराहरूले स्वस्ति शान्ति पाउनेछ भनेर वास्तुशास्त्रमा उल्लेख गरेको छ। र तपाईँहरूको पनि घरमा होइन, आफू सुत्ने बेडमा, श्रीमान श्रीमती सुत्ने बेडमा यस्तो दुईटा सिरानी छ भने आजैदेखि त्यसलाई हटाएर एउटै लामो सिरानी बनाउनुहोस्। त्यस्तो भयो भने पक्कै पनि वास्तुशास्त्रमा भनेको कुरा चाहिँ झुट हुँदैन होइन। यो चाहिँ मलाई चाहिँ सत्य नै लाग्छ। यो चाहिँ म आफूले पनि अलिकति अनुभव गरेको हुनाले यसो जानकारीको लागि तपाईँहरूलाई पनि मैले यो भिडियो सेयर गरेको छु। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र अनि कमेन्ट पनि गरिदिनु होला भन्न चाहेँ। र एकचोटि ट्राई गरेर हेर्नुहोस्, यस्तो सिरानी दुईवटा छ भने सिरानी चाहिँ एउटै बनाउनुहोस् है। यो चाहिँ वास्तुशास्त्र अनुसार, किनभने हामीले घर बनाउँदा पनि वास्तुशास्त्र अनुसार बनाइएको हुन्छ होइन। कुनै कुनै कुराहरू थालनी गर्दाखेरि चाहिँ हामी वास्तुशास्त्र अनुसार बनाउँछौँ र वास्तुशास्त्रमा चाहिँ एकदमै विश्वास लाग्ने कुराहरू उल्लेख गरेको हुन्छ र यो कुरा ध्यानमा राख्नुहोस्। र आजदेखि सिरानी चाहिँ दुईवटा छ भने एउटै बनाउनुहोस् है।